एउटा सक्षम नागरिक बन्नुहुनेछ, योग्य नागरिक बन्नुहुनेछ। नेतृत्वको विकास यसले गर्छ र गरेको छ जस्तो मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा हामी सबै नेपालीमा हुनुपर्ने राष्ट्रभक्ति, जो यो एनसीसी जो नेपाल सरकारबाट मार्फत नेपाल आर्मी मार्फत यो विभिन्न विद्यालयमा जुन कार्यक्रम प्रत्येक वर्ष राखिराख्नु भएको छ, यो अति राम्रो कार्यक्रम हो। आज वास्तवमा दिन चाहन्छु र कार्यक्रम ढिलो सुरु भएको छ केही समस्याको कारणले गर्दाखेरि। अन्तमा पुनः म
दाहिना महडा दाहिना पछाडि महडा दाहिना पर, अगाडि महडा पुरा पर, बायाँ महडा बायाँ पर, पछाडि महडा बायाँ पर, अगाडि महडा पुरा पर। दर्शन पर। दाहिनाबाट छिटाही पुरा पर। पुरा पर। गिन्तीका साथ अगाडि दर्शन। वापस। पछाडि महडा पुरा पर।
एकछिनमा गर्छु त।
चल। विश्वामी।
म यसै गरी आसन ग्रहण गर्न चाहन्छु। इन्द्रबक्स गुल्मका श्री गुल्मपति भूमिबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि। धेरै।
नेपालको सन्दर्भमा हेर्नुपर्दा यो तालिम विक्रम सम्वत 2022 साल कार्तिक 7 गते नेपालमा राष्ट्रिय सेवा दलको रूपमा स्थापना भएको हो र 2024 साल फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा तत्कालीन राजा श्री 5 महेन्द्रबाट राष्ट्रिय सेवा दलले झन्डा प्राप्त गर्यो। सालसम्म यो एनसीसी तालिम सिनियर डिभिजन तालिम सुरुवात भयो। 2031 सालपछि विद्यालयको नयाँ पाठ्यक्रम अनुसार सिनियर डिभिजनलाई स्थगित गरी जुनियर डिभिजन तालिम सुरुवात गर्ने कार्य भयो र 2071 सालसम्म जुनियर डिभिजन तालिम मात्रै सञ्चालन भइरहेको अवस्था। फेज 1मा स्थान विशेषमा विद्यालयकै प्राङ्गणमा रहेर 79 दिन चाहिँ हामी तालिम दिन्छौँ भने दोस्रो फेजमा श्री मध्य तालिम शिक्षालय विभिन्न तालिम शिक्षालयहरूमा स्कुलका विद्यार्थीहरूलाई लगेर 21 दिनसम्म सामूहिक क्याम्प चाहिँ तालिम सञ्चालन गर्ने गरेका छौँ। अब यस स्थान विशेषमा रहेर हामी विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई जो चाहिँ एनसीसी क्याडेटमा योग्य हुनुभयो उहाँहरूलाई चाहिँ हामीले विद्यालयको अतिरिक्त समयमा विभिन्न किसिमको ड्रिल, एरोबिक डान्स, तेक्वान्दो, त्यस्तै खुकुरी ड्रिलहरू, त्यस्तै विभिन्न विषयहरूमा लेक्चरहरू, त्यस्तै मोडल ब्रिफिङ, पब्लिक स्पिकिङहरू सिकाउने गर्दछन्। भन्ने क्षेत्र खानेपानी तथा सरसफाइ, विपद व्यवस्थापन तथा उद्धार प्याकेज, सुरक्षा अङ्गहरू सम्बन्धी जानकारी।
सधैँ अघि बढ्छौँ, नेपालीकै सुख शान्ति समृद्धिलाई लड्छौँ। हिमाल पहाड तराई जहाँ भए नि नेपाली, विपदको सामना गर्छौँ हामी एकजुट भई। हिमाल पहाड तराई जहाँ भए नि नेपाली, विपदको सामना गर्छौँ हामी एकजुट भई। यही माटोमा गौरव गर्छौँ, अर्पिदिन्छौँ हरेक पल, युवा शक्ति तयार गर्ने राष्ट्रिय सेवा दल। नेतृत्व देशभक्तिको हातेमालो गरौँ साथी, चन्द्र सूर्य झन्डा हाम्रो सधैँ शिरमाथि। नेतृत्व देशभक्तिको हातेमालो गरौँ सधैँ शिरमाथि। आइपरेमा देशको लागि लड्ने यो साझा अनुशासित कर्मठ यो राष्ट्रिय सेवा दल। युवा जोस जागरली सधैँ अघि बढ्छौँ, वीरका सन्तान हामी देशकै लागि मर्छौँ। युवा जोस जागरली सधैँ अघि बढ्छौँ।
खुकुरी ड्रिल नम्बर 4 काम चारैतर्फ सरासरी काम सुरु गर। बायाँ मुख अप।
अगाडि चाहिँ सबैजना सिक्नु अगाडि आएर बोल्न सक्दैनथ्यौँ।
हामी चाहिँ अल्छी थियौँ पहिला, अनि एनसिसी तालिम गरिसकेपछि चाहिँ हामी अहिले बिहान बिहान उठ्न सकेका छौँ। पहिला पहिला नबोल्ने मान्छेहरू पनि अगाडि आएर सबैसँग निडरका साथसँग बोल्न सकेका छन्। र सम्पूर्ण हाम्रो शरीरको वृद्धि विकास भइरहेको छ। हामीले बिहान बिहान पढ्दा फेरि केही पनि नआउने कुराहरू अहिले एकैछिनमा छिटै नै टिप्न सकेका छौँ।
गोल्डन अपर्च्युनिटी जस्तै हो। अब यसले हाम्रो डेली लाइफस्टाइलले चेन्जै गर्दैछ। अब पहिला हामी 7, 6, 7, 7:30 बजीसम्म सुत्ने मान्छे अहिले 5 बजी उठेर ट्रेनिङ आउनुपर्छ। यसले हामीलाई पहिला कोही नबोल्नेलाई अगाडि आएर सबैको सामु बोल्ने, अब टिमवर्क सिकाइदिएछ, अनुशासन, समयको महत्त्व यसले सब एनसिसी ट्रेनिङले सिकाएछ। यसले आफ्नो राष्ट्रप्रेम, राष्ट्रप्रतिको राष्ट्रप्रेमको भावना जगाइदिएको छ।
ट्रेनिङ गर्ने त्यहाँ त्यही मध्येको एउटा छात्रा हुँ। एनसिसी ट्रेनिङले गर्दा हामी छात्राहरू एक्लै हिँड्न पनि सकेका छौँ। एनसिसी ट्रेनिङले सबैजनालाई सबैको सामु बोल्न सक्ने बनाएको छ। एनसिसी ट्रेनिङले हामीलाई टिमवर्क गर्न सिकाएको छ। एनसिसी ट्रेनिङले गर्दा हामी सबै केही पनि बोल्न नसक्ने, केही खेल्न नसक्ने भएर पनि खेल्न सक्ने, बोल्न सक्ने बनाएको छ।